सीता घनश्याम बाको घरमा गएकी थिइन् अनि दुवैलाई बाहिरै देखेर नमस्कार गर्दै गर्दा घनश्याम बाले कताबाट बाटो बिराइसै भन्छन् र कस्तो छ त तेरी आमालाई भनेर सोध्छन्। अनि सीताले अनुको कारणले गर्दाखेरि अलि सुधार भएको छ भन्दै थिइन्। केसरी आमाले अब हाम्रो भान्जीले तेरी आमालाई जे जे भएको छ त्यही त्यही विषय लिएर पढ्नु भएको रहेछ त, अनि सुधार त नहुने कुरै भएन नि भन्दै अनि त्यो रमेशे त्यहीँ बस्ने हो रे आज भनेर सोध्छिन्। सीताले आज त यत्तिकै भयो, भोलि सबेरै आउँछु भनेको छ भन्दै गर्दाखेरि ए लौ न सीता, त्यसलाई सम्झाइदिएन, तेरो कुरा त खान्छ नि, रात जतासुकै बसे पनि दिना चाहिँ त्यो घरमा गएर काम गर्दै भन्छ, त्यो नहुँदा त मेरो दुइटै हात ठनक्कै भाँचिए झैँ हुँदो रहेछ भन्दै थिइन्। सीताले जवाफ दिन नभ्याउँदै घनश्याम बाले अब भयो नि त छोडिदिए, अब भोलि आउँछ भनेको छ त भइहाल्यो नि भन्न थाल्छन्। अनि त्यसपछि सीताले चाहिँ अनु खोइ त भनेर सोध्दै थिइन्। अनि भित्र हुनुहुन्छ, त्यताबाट आएपछि भित्रको भित्रै हुनुहुन्छ, खाजा खाने हो भन्दा नि नाइ भन्नुभयो, बोल्नु नि भएको छैन, अनुहार नि न्याउरो छ, केही भएको हो र भनेर केसरी आमाले सोध्दै गर्दा सीताले त्यसो त केही पनि भएको छैन, एकचोटि बोलाइदिनु न, काम छ भन्न थाल्छिन्। अनि घनश्याम बाले जान त आमाको विषयमा केही सोध्ला बोलाइदे भन्छन्। अनि केसरी आमा अनुलाई बोलाउन जान्छिन्। घनश्याम बाले चाहिँ सीतालाई कहिले फर्किन्छेस् भनेर सोध्दै थिए। सीताले अलि दिन बस्छु होला, आमालाई अलि राम्ररी ठिक हुन्छ अनि त्यसपछि मात्रै जान्छु भन्दै गर्दा अब बस्नु त परिहाल्यो नि, के गर्छेस् त, अब अहिले सुभद्राको छोरा भने नि छोरी भने नि तै होस् तै छेस् एउटा ख्याल वास्ता गर्ने भन्दै थिए। तर सीताले त्यस्तो होइन नि घनश्याम बा, म नभएर के भयो त, बाजे र रमेशले पनि हाम्री आमाको खुब स्याहार सुसार गरेका छन्, खुब ख्याल गरेका छन् भन्दै थिइन्। ठ्याक्कै अनु आइपुग्छिन्। अनि त्यसपछि मलाई तपाईँसँग केही कुरा गर्नु थियो भनेपछि अनुले अनि यता आउनु भन्छन्। उनी अघि अघि जान्छन्, सीता पछि पछि जान्छन्। उनीहरू उता गोठातिर गएका थिए। केसरी आमा चाहिँ रिसाए झैँ गरेर हाम्रो अगाडि कुरै गर्न नहुने के चाहिँ कुरा रहेछ र भनेर फन्केकी थिइन्। अनि घनश्याम बाले होला नि त, अब केही कुरा छोडिदिनु त भनेको, तँलाई किन अर्काको कुरामा यति धेरै चासो लिनुपर्छ, केही कुरा होला उता गए कुरा गर्छन् त, सबै कुरा तैँले जान्नुपर्छ भन्ने छ र भनिदिन्छन्। अनि उता गइसकेपछि अनु चाहिँ रिसाएको जस्तै गरेर सीताको अनुहारमा पनि नहेरिकन नबोलिकन घुम्म परेर त्यहीँ उभिरहेकी थिइन्। अनि सीताले मेरो कुराले गर्दाखेरि तपाईँले चित्त दुखाउनु भयो कि क्या हो, मलाई माफ गरिदिनु, मैले त्यस्तो नराम्रो सोचेर भनेकी होइन, मलाई सधैँभरि एउटै कुरामा पछुतो लाग्छ, मेरो कारणले गर्दाखेरि रमेश एक्लो भयो, बिहे गरेन, त्यसको जिन्दगी बर्बाद हुन्छ भन्ने लाग्छ, त्यही भएर त्यसको जिन्दगीमा पनि खुसियाली छाओस् भन्ने सोचेर मैले तपाईँको मनका भावनाहरू बुझ्दै नबुझिकन फ्याट्ट त्यस्तो कुरा मुखबाट निकालेँ, मलाई माफ गरिदिनुहोस् है, तपाईँले चित्त नदुखाउनुहोस् भनेर सीताले अनुसँग माफी माग्छिन्। अनि अनुले चाहिँ माफी माग्नु पर्दैन, त्यति ठुलो गल्ती पनि तपाईँले गर्नु भएको होइन भन्दै थिइन्। अनि सीताले चाहिँ अब आफ्नो तर्फबाट त कुरा राख्नु पर्यो नि त, अब अनुको भावना नै नबुझिकन तपाईँ रमेशसँग बिहे गर्नुहोस् न, तपाईँले बिहे गर्नुभयो भने रमेशको जिन्दगी बदलिन्छ भनेर उनले सबै कुराहरू भनेकी थिइन्। अब खुसी भएको बेलामा उही बोल्न पायो भनेर प्याच्च नबोल्नु भने जस्तै सीताले प्याच्च बोलिन्। त्यही कारणले गर्दाखेरि अनु रिसाएर घर आएकी थिइन्। अब कसरी हुन्छ भनेर अनुलाई त मनाउनु पर्यो के अरे, अब आफ्नो कारणले गर्दाखेरि रमेश र उनको साथीकै सम्बन्ध भए पनि त नबिग्रियोस् भन्ने सीताको पनि त चाहना छ नि, त्यही भएर उनले चाहिँ अनुलाई सम्झाइ बुझाइ गर्न थाल्छिन्। अझ सीताले त म त उसको खुसीको लागि मैले सबै कुराहरू बिर्सिएछु, म मेरो साथीको लागि स्वार्थी भएको रहेछु, तपाईँ कहाँ आकाशको जुन अनि कहाँ हामी धरतीको धुलो, मैले त यी सबै कुराहरू विचारै नगरिकन तपाईँसँग हाम्रो हैसियत मिल्दैन भन्ने कुरा सोच्दै नसोचिकन तपाईँ उसँग नजिक हुँदाखेरि ऊ खुसी भयो भनेर नै यी सबै कुराहरू भनेछु भन्दै अब आफ्नो औकात हैसियतको कुरा गरेकी थिइन्। अनुले औकात र हैसियतको कुरा गरेर मलाई लज्जित नबनाउनुहोस्, तर वास्तविकता यही हो, ऊ मेरो सधैँ एउटा असल साथी हुन्छ, त्योभन्दा अरू केही पनि हुँदैन भन्दै गर्दा अब त तपाईँ रमेशसँग पहिलाको जसरी खुलेर पनि बोल्नुहुन्न होला है, मेरो कारणले गर्दाखेरि तपाईँहरूको सम्बन्ध बिग्रिने भयो भनेकी थिइन्। अनुले चाहिँ चिन्ता नगर्नुहोस्, मैले हिजो जस्तो व्यवहार गर्छु रमेशलाई, भोलि आज त्यस्तै व्यवहार गर्छु, ऊ सधैँभरि मेरो असल साथी रहनेछ, मैले उसलाई मनदेखि नै साथी मानेको छु भन्न थाल्छिन्। त्यति सबै कुराहरू गरिसकेपछि सीताले चाहिँ मैले यो कुरा रमेशलाई भनेकै छैन, तपाईँले पनि नभनिदिनुहोस् है, फेरि त्यो मसँग रिसाउँछ अनि फेरि तपाईँसँग नि खुलेर बोल्न सक्दैन भन्दै गर्दा अनुले हुन्छ भनेर टाउको हल्लाएकी थिइन्। अनि त्यसपछि सधैँ तपाईँले रमेशलाई यस्तै व्यवहार गर्नुहोला भन्दै सीताले अनुसँग कुरा गर्छिन्। अब सीताको मनमा रमेशप्रति नराम्रो कुरा केही पनि छैन हो, उनीहरूले पहिला एकअर्कालाई एकदमै धेरै माया गर्थे, एकअर्काको हुने सपना पनि देखेका थिए, त्यो सपना पुरा नभए पनि अझै पनि उनीहरूले एकअर्कालाई माया गर्छन्, एकअर्काका खुसीका लागि आफ्नो ज्यान पनि दिन तयार छन्। त्यही सोचेर सीताले फ्याट्ट बोल्दिनाले बिचरी अनुको चाहिँ जे होस् अलिकति भए पनि चित्त चाहिँ दुखेकै रहेछ कि क्या हो। अब हुन त उनी रमेशसँग नजिक भएको देख्दा, रमेशलाई यसरी साथ सपोर्ट गरेको देख्दाखेरि चाहिँ अब पक्कै पनि अनुले रमेशलाई मन पराउँछिन् होला भन्ने हामीले सोचेका थियौँ, तर अनुले त उसलाई एउटा असल साथी मात्रै हो, त्योभन्दा अरू केही पनि हुन सक्दैन भनेर कुरै टुङ्गाइदिन् होइन त। यता रमेश चाहिँ अब सीता कहाँ गएकी हो, किन गएकी हो भन्ने भएको थियो। अनु पनि त्यसरी रिसाएर गएकी थिइन् के अरे। अब उनी चाहिँ मनमा कुरा खेलाउँदै बसेका रहेछन् कि क्या हो, सीता आउँदाखेरि कहाँ गएर आएकी त, अनि फेरि अनु अघि त्यसरी रिसाएर किन जानुभएको भनेर सवाल जवाफ गर्न थाल्छन्। अनि त्यसपछि सीताले अनुलाई अलि अचानक सन्चो भएनछ त्यही भएर जानुभएको हो कि भन्दै गर्दाखेरि भर्खरको भर्खरै अचानक सन्चो हुँदैन कि क्या हो, अनु रिसाएर जानुभएको थियो भनेर अनि फेरि भन्न थाल्छन्, त कहाँ गएर आएकी भन्दै गर्दा म अनुलाई भेटेर आएको भन्न थाल्छिन्। अनि त्यसपछि मलाई चाहिँ भेट्न नजा भन्ने, अनि आफू चाहिँ अनुलाई भेटेर आएको अरे, पक्कै पनि अनु मसँग रिसाएर जानुभएको होला रमेशले। अनि त्यसपछि सीताले चाहिँ होइन के अनु तँसँग रिसाउनु भएको छैन भन्दै गर्दा अँ होइन खुब भन्दै थिए। त्यसो भए जा नि त, जा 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 गएर सोधेर आइज, तँलाई मेरो विश्वास नलागेको होइन भन्दै थिइन्। अनि त्यसपछि अघि जान्छु भन्दा चाहिँ जान नदिने, अनि अहिले चाहिँ जा जा रे। अनि त्यसपछि रमेशले तँलाई एउटा कुरा थाहा छ सीता, मलाई अनुले तैँले जस्तै माया गर्नुहुन्छ नि भन्दै गर्दा सीताले अँ अनि मैले जस्तै तँसँग बिहे चाहिँ गर्न सक्नुहुन्न भन्दै थिइन्। रमेशले के भनिस् रे भन्न थाल्छन्। अनि केही पनि होइन भन्दाखेरि मैले त तँले केही भने जस्तो माने के भन्न थाल्छन्। अनि सीताले केही होइन भनिसकेपछि अनुले मलाई कति धेरै नयाँ नयाँ कुराहरू सिकाउनु भएको छ, कति के के कुराहरू सिकाउनु भएको छ भन्दै ए अनि तँलाई मैले त एउटा कुरा भन्न त भुसुक्कै बिर्सिएछु, अनुले त मेरो युट्युब च्यानल खोलिदिनु भएको छ नि, कति राम्रा राम्रा भिडियोहरू बनाएर हालेको छ, अब त मेरो त्यो च्यानल मोनिटाइज पनि भइसक्यो, अब मैले त त्यो युट्युबबाट पैसा पाउँछु, म त खतरा भल्गर बन्छु नि। अनि फेरि त्यो पैसा आउनको लागि ब्याङ्कमा खाता खोल्नु पर्ने रहेछ, खाता खोल्नको लागि मेरो नागरिकता चाहिने रहेछ, यो गाउँका 5जना मान्छेले अँ यो यही गाउँको मान्छे हो भनेर सिफारिस गरिदिए भने मेरो नागरिकता बन्छ। अनि त्यसपछि त ब्याङ्कमा खाता पनि खोलिन्छ, पैसा त महिनै पछि त्यहाँ जम्मा हुन्छ तलब जस्तै गरेर। मैले त्यसरी पैसा कमाएँ भने त म त कति धनी हुन्छु होला, अनि मैले तँलाई कति राम्रो राम्रो किताब किनिदिन्छु, किताब मात्रै होइन मैले त तँलाई किताबको दोकानै किनिदिन्छु नि भन्न थाल्छन्। अनि त्यसपछि काकीलाई सन्चो हुने बित्तिकै गएर मेरो नागरिकता त बनाइहाल्ने हो भन्छन्। अनि अझ रमेशले तँलाई थाहा छैन भन्दै गर्दा सीताले अहँ मलाई त थाहा छैन भन्दै थिइन्। पर्खी म बाजेको मोबाइलबाट देखाउँछु भनेर मोबाइल लिएर आउँछन्। अनि रमेशको सपना भनेर त्यहाँ युट्युबमा खोज त भनेर लाउँछन्। अनि सीताले सर्च गरेकी थिइन्, ठ्याक्कै आउँछ। अनि त्यसपछि त ओहो कति धेरैजनाले हेरिसक्नु भएको रहेछ, कति धेरैजना जोडिसक्नु भएको रहेछ भनेर सीताले पनि त्यही युट्युबकै बारेमा कुरा गर्दा रमेश पनि एकदमै खुसी हुँदै त्यही बारेमा सुनाइरहन्छन्। अनि अब रमेशका ती सबै कुराहरू सुनेपछि सीता पनि एकदमै खुसी हुन्छन्। अनि तँ खुसी भयो म त्यसैमा खुसी हुन्छु भन्दै उनी पनि रमाउँछिन्। अब यता अनु चाहिँ सीताकै कुराले गर्दाखेरि एकदमै तनावमा थिइन्। सीताले अब रमेशसँग बिहे गर्नु तपाईँ जस्तो मान्छेको हो, साथ पायो भने रमेशको जिन्दगी बदलिन्छ भनेकी थिइन् नि त। ती सबै कुराहरू सम्झिएर उनी एकदमै सोचमा परेकी थिइन्। अनि एकैछिनमा त अनुले रमेशको हात समातेर घरबाट तान्दै लिएर जाँदै गर्दाखेरि घनश्याम बारे केसरी आमाले कहाँ जान लागेको भनेर सोद्धा म रमेशसँग बिहे गर्न जान लागेको भन्छन्। अनि त्यसपछि घनश्याम बा र केसरी आमा दुवैले अनुलाई बेसरी गाली गरेका थिए, तिमीले आफ्नो जिन्दगी बर्बाद पार्ने भयौ, यो त हाम्रो घरको हली हो, हाम्रो जुठो खाएर हाम्रो जडौरी लाएर हुर्केको बढेको भनेर नाना भाती भन्दै गर्दा अनुले यो मेरो जिन्दगी हो, मेरो जिन्दगी कसरी जिउनुपर्छ भन्ने कुरा मलाई राम्ररी थाहा छ, कसैले पनि हस्तक्षेप गर्न पाउनुहुन्न, सबै कुरा धन सम्पत्ति मात्रै होइन मन पनि हेरिन्छ, मलाई रमेश जे जस्तो भए पनि केही फरक पर्दैन, म उसलाई माया गर्छु, उसले पनि मलाई माया गर्छ, यति भएपछि हुन्छ भनेर मामा माइजूलाई जितेर उनी मन्दिरमा गएर बिहे गर्न थाल्छिन्। अब मन्दिरमा पनि बाजेले मन्त्र पढ्ने, अनि सीता र सीताकी आमा थिए, रमेश र अनु चाहिँ च्याट्ट बेहुला बेहुली बनेका थिए। अनि खुसी खुसी अब उयो पण्डितले भने अनुसारले अब पोते लगाइदिने, सिन्दुर लगाइदिने, यता त्यता गरेर बिहे सम्पन्न हुन्छ। अनि त्यसपछि अब बाजेको आशीर्वाद लिन्छन्, सीताकी आमाको आशीर्वाद लिन्छन्। अनि त्यसपछि अझ बाजेले पनि तपाईँ जस्तो श्रीमती पाउनु रमेशको भाग्य एकदमै ठुलो हो, सधैँभरि यसलाई यसरी नै माया गर्नु भन्न थाल्छन्। सीताकी आमा पनि यस्तै खुसी भएर उनीहरूले आशीर्वाद दिन्छन्। अनि त्यसपछि सीता पनि खुब खुसी भएकी थिइन्। अनि त्यसपछि त अनुले अब त तपाईँको मनमा त्यस्ता केही कुराहरू पनि छैनन् होला नि त, अब मेरो कारणले गर्दाखेरि रमेशको जिन्दगी बर्बाद भयो भन्ने सोच्नुहुन्न होला नि, खुसी हुनुहुन्छ होला नि भन्दै गर्दा सीताले अँ म एकदमै धेरै खुसी छु, यो जोडीमा कसैको पनि नजर नलागोस् भन्न थाल्छिन्। अनि रमेशले अब त तँ मसँग रिसाउँदिनस् नि, खुसी छेस् नि त, तेरो खुसीको लागि मैले यो सबै गरेँ नि भन्दै थिए। अनि त्यसपछि सीताले अँ म एकदमै खुसी छु भनेर दुवैजनालाई अँगालो मारेकी थिइन्। सबै खुसी खुसी थिए के अरे। यत्तिकैमा त केसरी आमा हस्याङ र फस्याङ गर्दै दौड्दै दौड्दै उहीँ पुग्छिन् र भान्जी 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 तपाईँले रमेशसँग बिहे गरेको कुरा थाहा पाएर तपाईँको मम्मी हार्ट एट्याक भएर बित्नुभयो भनेर सुनाइदिन्छन्। त्यसपछि त अनु एकदमै चिच्याउँदै मामु भनेकी थिइन्। अचानक ठ्याक्कै तिनको मम्मीको फोन आउँछ र उनी झल्यास्स हुन्छन्। यो कुरा त उनले कल्पना गरेकी रहेछिन्। भनेपछि अनुको मनमा रमेशप्रति माया हुँदा हुँदै पनि आफ्नो मम्मीमाथि त्यस्ता वज्रपात पर्छ कि भनेर उनले आफ्नो मनको भावना लुकाएकी रहेछिन् क्या हो भन्ने कुरा अलिअलि भए पनि बुझियो है। अनि त्यसपछि अब त्यो फोन आएको थियो के अरे, फोनमा कुरा गर्न थाल्छिन्। अनि सन्चो बिसन्चो यता त्यता सोद्धाखेरि अलिअलि मुटु दुखे जस्तो भएको थियो, हस्पिटल गएको, हार्ट एट्याकको सिम्टम्स देखिन लागेको छ, अलि धेरै केयर गर्नु, तनाव नलिनु भनेर डक्टरले भन्दै थियो। मैले पनि मलाई त्यस्तो कुरा केही पनि तनाव छैन, मेरो ख्याल वास्ता गर्ने छोरी छिन्, धेरै बुझ्ने छोरी छिन्, मलाई केही कारणले तनाव हुँदैन भनेर मैले त्यो डक्टरलाई भनिदिएँ भन्दै उनले चाहिँ आफ्नो तारिफ गरिरहेकी थिइन्। अनि अनु यी सबै कुराहरू सुन्दै थिइन्। अनि छोरी के भयो भन्दै गर्दाखेरि अँ मामु अँ तपाईँहरूलाई तनाव हुने काम मैले त्यस्तो केही पनि गर्दिनँ, ल तपाईँ आफ्नो ख्याल राख्नुहोस् है भनेर उनले फोन राख्छिन्। यति सबै कुराहरू भइसकेपछि पनि अनु चाहिँ बिचरा एकदमै निराश थिइन्। उनलाई आफ्नै मम्मीको चिन्ताका कारणले गर्दाखेरि यो सबै भएको रहेछ भन्ने जस्तो लाग्यो कि। अनि अनु अब त्यसरी निराश भएर त घरै बसेकी थिइन्। अनि रमेश चाहिँ केसरी आमाको घरतिरबाट सबेरै आएका थिए। रमेश एकदमै खुसी खुसी हाँस्दै हाँस्दै आएका थिए। अनि रमेशले हेलो साथी भन्दै आउँछन्। अनि त्यसपछि तपाईँलाई थाहा छ मैले हिजो कस्तो सपना देखेँ भन्दै थिएँ। कस्तो सपना देख्यो र भन्दाखेरि भयो भयो भन्दिनँ, तपाईँ रिसाउनु भयो भने भनेका थिए। अनि सपनामा देखेको कुरा सुनेर नि को रिसाउँछ र रिसाउँदिनँ भन न भन्दै गर्दा त तपाईँ र मैले त मन्दिरमा गएर बिहे गरेको रे, अनि हामीलाई आशीर्वाद दिन काकी बाजे र सीता पनि आएका रहेछन्, म त सीता रिसाउँছি होला भनेको त सबभन्दा बढी खुसी त्यही भएकी थिएँ, मैले त साँच्चै होला भनेको त सपना पो रहेछ, पछि बाजेको कुइनोले लाएर झसङ्गै भएँ भन्छन्। अनि रमेशले यी सबै कुराहरू सुनाएर अनि तपाईँ मसँग नरिसाउनुहोस् है, मैले यस्तो सपना देखेँ भनेर भन्दै गर्दाखेरि सपनामा देखेका कुरा सबै कहाँ साँचो हुन्छन् र सपना सपनामै सीमित रहन्छ, यसमा अन्यथा केही पनि मान्नु पर्दैन, म तिमीसँग रिसाएको छैन भन्छिन्। सपनामा देखिने भनेकै पुरा नहुने र असम्भव चिज मात्रै हो त भनेर अनुले भनिदिएकी थिइन्। अनि रमेश पनि अलि न्याउरो भएर ठिक भन्नुभयो तपाईँले, यदि सपनामा देखेको कुरा साँचो हुने भए म मेरो आफ्नै बाबुआमासँग हुन्थेँ होला, मैले कति धेरै सपना देख्छु उहाँहरूको भन्दै थिएँ। अनि अनुले चाहिँ म सुभद्रा काकी घरमा जान लागेको, तिमी कतिखेर आउँछौ भन्दै गर्दा म कामसाम सकेर आइहाल्छु, सीताले छिट्टै आइज है भनेकी छ भन्दै गर्दा ल तिमी काम सकेर आऊ म उतै जान्छु है त भनेर अनु उता जान्छिन्। अनि अब यता फेरि सीताकी आमा र बाजे भित्र थिए। अनि सीताकी आमाले मेरो कारणले गर्दा तपाईँलाई दुःख भयो भन्छिन्। अनि बाजेले चाहिँ त्यस्तो नसोच, मैले त्यस्तो सोचेको छैन, म त झन् तिम्रो यसरी ख्याल वास्ता गर्न पाउँदा, तिम्रो स्याहार सुसार गर्न पाउँदाखेरि एकदमै धेरै खुसी छु, कमसेकम यही बहानामा तिम्रो नजिकै बसेर तिमीलाई हेर्न त पाएको छु भन्दै थिए। तर सीताकी आमा चाहिँ अलि निराश भए चाहिँ गरेर हरेक कुराको समय हुन्छ भन्छन्, तर हाम्रो त त्यस्तो समय कहिले पनि आएन, जवान भइन्जेलसम्म घर व्यवहार यता त्यता भन्दैमा दिन बित्यो, अनि फेरि हामीले आफ्नो बारेमा सोच्ने कहिल्यै पनि फुर्सद पाएनौँ भन्न थाल्छिन्। हामी त अब न एक्लै बस्न सक्छौँ न खुलेर एकअर्कालाई अँगाल्न सक्छौँ भने जस्तै भयौँ भनेर उनले यस्तै यस्तै कुरा गर्दै गर्दाखेरि बाजेले त्यही त नि, अब हाम्रो समय र परिस्थिति नै त्यस्तै थियो, अब हामीले जसो तसो गरेर आफ्नो जवानी त काट्यौँ, तर बुढेसकालको समय एक्लो हुँदाखेरि कति पीडादायी हुन्छ भन्ने कुरा तिमीलाई र मलाई जतिको अरू कसलाई थाहा होला र भन्छन्। तिमीलाई र मलाई जतिको कसलाई थाहा होला र भन्दै, तर हामी भाग्यमानी पनि छौँ, समाजले देख्न नसकेको एउटा लुकेको साइनो छ हाम्रो, हामी एकदमै साथी छौँ। अब तिम्रो दुःख सुख मैले बुझेको छु, मेरो दुःख सुख तिमीले बुझेका छौ, जीवन्तसम्म मैले तिमीसँग यसरी दुःख सुख साट्न पाउनु मेरो लागि एकदमै ठुलो कुरा हो भनेर बाजे पनि एकदमै खुसी हुँदै कुरा गर्छन्। अब हुन पनि बाजे पनि पहिलेदेखि नै एक्लै, अब आफ्नो घर परिवारहरू अब छोरा बुहारीहरू भए पनि उनीहरू अब बाहिर बाहिर नै बसेका, बिचरा बाजे एक्लै। अब सीताकी आमाले बेलैमा श्रीमान गुमाइन्, छोरो पनि इन्डियातिर, छोरीलाई पनि बिहे गरेर दिएपछि उनी पनि नितान्त एक्लै भएकी हुन् के अरे है। जे भए पनि उनीहरू चाहिँ एउटा असल साथी, छिमेकी, सरसहयोगी चाहिँ भएका छन् है। अनि सीताकी आमाले अब आफ्नो पहिलाको कुरा गर्न थाल्छिन्। अब जवानीमा पनि मैले श्रीमानको माया पनि पाइनँ, न कसैको साथ पाएँ, अब छोराछोरी हुर्काउनलाई मैले निकै दुःख र सङ्घर्ष गरेँ, भएको एउटा छोरो पनि उतै इन्डियातिर भयो। साँच्चै भन्ने हो भने सीताको बिहे गरेर दिएपछि मात्रै म एक्ली भएकी हुँ, त्यसपछि मात्रै मैले आफ्नो बारेमा सोचेकी हुँ, ए मलाई पनि साथी चाहिँदो रहेछ भन्ने कुरा मेरो मनमा आएको थियो, नत्र त म एकदमै साहसी र आँटिली थिएँ, मलाई यस्ता यस्तै कुराले केही फरक पर्थेन भनेर उनले कुरा गर्दै गर्दा, तर जीवनको यो उत्तरार्धमा आएर त्यो तिलके जस्तो केटोले म माथि गलत नजर राख्यो, मलाई त्यसरी दुर्व्यवहार गर्न खोज्यो भनेर उनी त रुन थाल्छिन्। अब पहिला आफ्ना कुराहरू गर्दा गर्दै गर्दा गर्दै अब आफूले चोट पाएको कुरामा आइसकेपछि त जसको पनि मन भकानिनु भयो के अरे है। अनि उनी त्यसरी रुन थाल्छिन्। अब बाजेले चाहिँ सम्झाइ बुझाइ गर्न थाल्छिन्, न तिमी यसरी नरौ सुभद्रा, तिमी बहादुर छेउ, तिमी साहसी छेउ, तिमी दोषी होइनौ नि त, अब त्यसले गरेको आफ्नो गल्तीको सजाय पाइसकेको छ, त्यस्तो नसोच, त्यस्ताले तिम्रो केही पनि बिगार्न सक्दैनन्, तिमी एकदमै कठोर हुनुपर्छ भनेर यस्तै सम्झाइ बुझाइ गर्दाखेरि हो बाजे म कठोर छु, म साहसी छु भन्दै थिइन्। त्यति भन्दा भन्दै उनी त बाजेलाई अँगालो हालेर रुन थाल्छिन्। अब जे भए पनि आफ्नो उमेरका मान्छेले आफ्नै उमेरका साथी बनाउँछन्, आफ्नै उमेरका साथी खोज्छन् र उनीहरूसँगै खुलेर बोल्न सक्छन्, खुलेर कुरा गर्न सक्छन् भनेको यही नै त हो नि। हुन त अब सीताले पनि आफ्नी आमाको मनका कुराहरू एकदमै बुझेकी छन्, रमेशले पनि बुझेका छन्, तर पनि जति बाजेसँग सीताकी आमाले खुलेर यी आफ्ना पहिल्यैदेखिका कुराहरू गरिन् त्यति उनीहरूसँग कुरा गर्न सकेकी थिएनन् के अरे। त्यही भएर उनी बाजेलाई अँगालो हाल्दै आफ्ना कुराहरू राखेर रोएकी थिइन्। सीता ठ्याक्कै दाउरा लिएर भित्र पस्दै गर्दा बाजे र आमा यसरी अँगालो हालेर अब आमाले त्यसरी रोएर आफ्ना पीडाहरू सुनाएको देख्दाखेरि सीता केही बोल्न नसकेर बाहिर आउँछिन्। ठ्याक्कै त्यही बेलामा अनु पनि आइपुग्छिन्। अनि त्यसपछि यता अनु र सीता कुरा गर्न थाल्छन्। सीताले चाहिँ अनुलाई म त तपाईँ आउनुहुन्न कि भन्ने सोचेको थिएँ, धन्न आउनुभयो, मेरो कुराले गर्दाखेरि तपाईँले चित्त दुखाउनु भएको छ कि जस्तो लागेको थियो भन्दै गर्दाखेरि त्यति सानो चित्त छैन मेरो, सानो सानो कुरामा पनि दुखाइरहनलाई, अनि फेरि अब त्यस्तो चित्तै दुख्ने कुरा तपाईँले के नै गर्नु भएको हो र भन्न थाल्छिन्। अनि त्यसपछि आन्टीलाई कस्तो छ भन्दै गर्दा ठिकै छ, अहिले त अलि सुधार भएको छ, राम्रो भएको छ, तपाईँको कारणले गर्दाखेरि धेरै राम्रो भयो भनेर अनि उनले चाहिँ अनुलाई अब जे भए पनि अब राम्रै गर्छिन्। अनि त्यसपछि अनुले चाहिँ अब धेरै भित्र गुम्स्याउनु हुन्न, बाहिर बोलाउनुहोस्, बाहिर ताजा हावामा राख्नुपर्छ भन्दै गर्दा सीता बोलाउनु भनेर जान लागेकी थिइन्। अनि बाजे र आमा त्यसरी अँगालो मारेर बसेको उनले देखेकी थिइन् नि त, त्यही भएर भित्र जान नसकेर यहीँ बाहिरैबाट आमा बाहिर आउनुहोस् त, अनु आउनु भएको छ, धेरै भित्र नबस्ने रे के, बाहिर आउनु काम छ भन्नुभएको छ भन्दै त्यही पिँढीमा गुन्द्री ओछ्याउँछिन्। अनि अनु र सीता चाहिँ त्यहीँ बस्छन्। अनि अब बाजे र सीताकी आमा पनि आइपुग्छन्। अनि त्यसपछि चारैजना त्यहाँ बसेका थिए। अनि अनुले चाहिँ सीताकी आमालाई देखिसकेपछि ओहो नि त हिजो अस्तिको भन्दा कति उज्यालो देखिएको आन्टीको अनुहार त, ल अब चाहिँ तपाईँ एकदमै ठिक हुनु भइसक्यो है भन्न थाल्छिन्। अनि बाजेले पनि सीताकी आमाको तारिफ गर्दै हाम्रो सुभद्रा चान्चुने महिला हुन् र उनी त एकदमै बहादुर छिन् नि भन्दै गर्दा अनि अनुले चाहिँ अँ साहसी पनि हुनुहुन्छ, अनि त्यसपछि अब तपाईँ सुरक्षित पनि हुनुहुन्छ, हामी सबैले तपाईँलाई कति धेरै माया गर्छौँ हो कि होइन भन्न थाल्छिन्। अनि सीताकी आमाले हो म साहसी र बहादुर छु भन्न थाल्छिन्। त्यसपछि अब तपाईँ एकदम सुरक्षित हुनुहुन्छ है, हामी सबैजना तपाईँको साथमा छौँ, त्यस्ता ती सानातिना कुराले तपाईँको केही पनि बिगार्न सक्दैन भन्दै गर्दा अनुको कुरा सुनेर सीताले चाहिँ पहिलाको कुरा निकाल्न थाल्छिन्। तपाईँलाई थाहा छ हाम्री आमा त पहिला बाघमाथि घोडा चढ्नु भएको हो भन्न थाल्छिन्। अनि त्यसपछि अनु अचम्म मान्दै थिइन्। अनि सुनाइदिनु त आमा, तपाईँ कसरी बाघमाथि घोडा चढेको रे भनेर अनि सीताले पहिलाको कुरा निकाल्न थाल्छिन्। अनि त्यसपछि सीताकी आमाले पहिलाको कहानी भन्न थाल्छिन्। अब आफू अब सीता सानै हुँदाखेरि पनि अब त्यहाँ गोठा धेरै बाख्रा रहेछन्। अनि राति बाघले त्यसरी बाख्रा तान्न खोज्दाखेरि सीताकी आमा पनि एकदमै आँटिली डरी भएर त्यो बाघलाई नै लछार र पछार पार्दा पार्दै उनी त्यही बाघमाथि घोडा चढेर बाघलाई नै अठ्याएर बसेकी रहेछिन्। गाउँलेहरू आउँदाखेरि त्यसरी सुभद्रा बाघमाथि घोडा चढेकी भनेर देख्दाखेरि चाहिँ सबैजना अचम्म मानेका थिए भनेर सीताले आमाले त्यसरी कुरा गरिदिन्छन्। अनि त्यसपछि त बाजेले पनि त्यो कुरामा कुरा थप्दै ए यिनी त्यसरी बाघमाथि घोडा चढेपछि त यो गाउँमा मात्रै होइन सात गाउँका मान्छेहरू पनि हो नि त बाघमाथि घोडा चढ्ने आइमै भनेर यिनलाई हेर्न आउँथे, ओहो नि त यिनी त कति बहादुर थिइन् भन्न थाल्छिन्। अनि सीताले पनि हाम्री आमा झ्यासे झुसे कुराले डराउँदै डराउनुहुन्थेन, रातिको 12 बजे पनि एक्लै एक्लै हिँड्नुहुन्थ्यो, डर सर भन्ने कुरा त आमालाई केहीको पनि लाग्थेन। आमालाई देख्ने बित्तिकै उस्तै मै हुँ भन्ने केटाहरू पनि डरले थुरथुर्दी हुन्थे नि भन्न थाल्छिन्। अनि त्यसपछि सीताकी आमाले हो म पहिल्यैदेखि नै एकदमै निडर नै थिएँ, त्यही भएर त त्यो तिलकेलाई पनि मैले बाटै बाटाले खप्पर खप्परा हिर्काएको त हो नि, त्यसले जति नै मलाई जबरजस्ती गर्न खोजे पनि त्यसको दाल नगलेपछि त्यसले मलाई मार्न भनेर त्यसरी घाँटी थिचेको त हो नि, उस्तै भएको भए मरिसक्थे, तर म आँटिली र साहसी भएर जान लागेको परान पनि आयो भनेर उनी त एकदमै त्यो आवेगमा आएर के त्यतिखेरको कुरा एकदमै ज्वालामुखी नै विस्फोटन हुन लागेको जस्तो के त्यो तिनको अनुहारमै एकदमै रिस कडापन देखिएको थियो। अनि यसरी उनले त्यो कुराहरू निकाल्दै गर्दाखेरि अब त त्यस्ता मान्छेहरूले पनि सबक सिकिसके आमा, त्यो तिलके आफ्नो गल्तीको सजाय पाएर जेलमा बसेको छ, त्यो जेलमा गइसकेपछि अब त्यस्तै गलत नियत भएका मान्छेहरूले पनि चेतिसके, अब कसैले पनि केही बिगार्न सक्दैनन्। तपाईँको कारणले गर्दाखेरि हाम्रा गाउँका कति धेरै छोरी चेलीहरू सुरक्षित भएका छन्, अब कसैले पनि त्यस्तो नराम्रो व्यवहार गर्दैनन् भन्न थाल्छिन्। अनि त्यसपछि अनि अझ सीताले त तपाईँ त एकदमै महान हुनुहुन्छ भन्दै आमाको तारिफ गरेकी थिइन्। अनि अनु उठेर तपाईँ जस्तो बहादुर र साहसिली महिलालाई मेरो सम्मान छ भन्दै छातीमा हात राख्छिन्। अनि त्यसपछि मेरो पनि तपाईँलाई सम्मान छ भनेर सीताले पनि भन्छन्। अनि त्यसपछि बाजेले पनि तिमी जस्तो आँटिली र साहसी महिलालाई मेरो पनि सम्मान छ भन्छन्। अनि तिनैजनाले तिनतिरबाट थपडी मारिदिएका थिए। सीताकी आमा एकदमै धेरै खुसी हुन्छिन्। अनि त्यति भइसकेपछि सीताकी आमा एकदमै धेरै खुसी हुन्छिन्। जे हो सीताकी आमालाई त्यो भुमरीबाट निकाल्नका लागि सबैजनाले आफ्नो आफ्नो तर्फबाट बेस्ट नै गरेका छन्। सबैजनाले सीताकी आमालाई साथ सपोर्ट हौसला दिएकै कारणले गर्दाखेरि त्यस्तो अवस्थामा पुगिसकेकी मान्छे पनि आज यसरी खुलेर बोल्न सक्ने, यसरी सबैको अगाडि उभिन सक्ने भएकी छन्। साँच्चै नै माया र साथ सपोर्ट भन्दा ठुलो औषधि अरू केही पनि होइन भनेको यही होइन त। त्यति भइसकेपछि सीता र अनु चाहिँ अब गफ गर्दै गर्दै उतै त्यो एक्लो रुख भएतिर जान्छन्। अनि उहाँ पुगिसकेपछि सीताले तपाईँले हामीलाई धेरै ठुलो गुण लाउनु भएको छ, जिन्दगीमा कुनै बेलामा तपाईँलाई अलिकति पनि मेरो आवश्यकता महसुस भयो भने निसङ्कोच तपाईँले मलाई सम्झिन सक्नुहुन्छ, एउटा दिदी, एउटा बहिनी अथवा एउटा असल साथी बनेर म तपाईँको साथ दिन तयार छु भन्छिन्। अनि त्यसपछि त अनुले पनि रमेशले तपाईँको तारिफ गरेको सुन्दाखेरि मलाई कस्तो जलन हुन्थ्यो, साँच्चै भन्नुपर्दा डाहा नै लागेर आउँथ्यो, कस्ती चाहिँ होली त्यो मान्छे, एकचोटि देख्न पाए हुन्थ्यो भन्ने जस्तो लाग्थ्यो। तर तपाईँलाई जब देखेँ नि त्यसपछि त रमेशले तारिफ गरेको भन्दा पनि कैयौँ गुणा राम्री र असल हुनुहुँदो रहेछ, साँच्चै नै तपाईँ एकदमै महान हुनुहुँदो रहेछ, तपाईँले एकदमै राम्रो सोच्नु हुँदो रहेछ भन्दै सीताको तारिफ गर्न थाल्छिन्। अनि अझ तपाईँको र रमेशको मित्रता देख्दाखेरि गर्वले मेरो छाती फुलेर आयो, साँच्चै नै निस्वार्थ छ तपाईँहरूको माया, पाउनु केही पनि छैन तर पनि एकअर्काप्रति कति धेरै माया, कति धेरै विश्वास र सम्मान छ है भनेर अनुले उनीहरूको मित्रताको तारिफ गर्छिन्। त्यसपछि त सीता पनि एकदमै खुसी हुँदै अनि त्यसपछि त पाउनकै लागि गरिने माया त त्यो त स्वार्थ हो, रमेशको र मेरो सम्बन्ध भनेको नपाएर पनि हामी दुईजनाले एकअर्काबाट धेरै कुराहरू सिकेका छौँ, धेरै कुराहरू पाएका छौँ, त्यसले मेरो खुसी चाहन्छ अनि मैले त्यसको खुसी चाहन्छु। मैले सधैँभरि त्यसलाई एउटा असल साथी भएर माया गरिरहनेछु, उसले पनि मलाई यसरी नै माया गरिरहनेछ। तपाईँको कारणले गर्दाखेरि त्यसको जिन्दगी धेरै नै फेरिएको छ अनु, अझ तपाईँले त युट्युब च्यानल पनि खोलिदिनु भयो भनेर त्यसले सुनाउँदै थियो। त्यो निकै दुःख र कष्टमा हुर्किएको हो, तपाईँको कारणले त्यसको जिन्दगी साँच्चीकै फेरियो भने त म तपाईँलाई जिन्दगीभर भगवान मानेर पूजा गर्नेछु भनेर सीताले अनुको अगाडि हात जोडेकी थिइन्। अनि अनुले चाहिँ मलाई भगवान भनेर भगवानको स्थानमा नराख्नुहोस्, म मान्छे नै ठिक छु, यदि म भगवान भएँ भने न म खुलेर हाँस्न सक्छु न मैले आफूले चाहेका कुराहरू पुरा गर्न सक्छु। म पनि एउटा हाँस्नै बिर्सिएर बाँच्नै बिर्सिएर बसेकी मान्छे थिएँ, तर रमेशकै कारणले गर्दाखेरि मैले हाँस्न सिकेको छु, रमेशकै कारणले गर्दाखेरि मैले आफ्ना पीडाहरू बिर्सिएर म यसरी खुल्न सकेकी हुँ, रमेशले पनि म माथि ठुलो गुण लगाएका छन्। अनि त्यति भनिसकेर अब रह्यो रमेशको जिन्दगी परिवर्तन गर्ने कुरा। जबसम्म उसको जिन्दगी परिवर्तन हुँदैन नि तबसम्म म यो गाउँ छोडेर जाँदिनँ। गरिब भएर जन्मनु उसको दुर्भाग्य होइन, तर ऊ गरिबै भएर मर्यो भने चाहिँ उसको दुर्भाग्य हुनेछ। उसलाई जसरी भए पनि उसले बाँचिरहेको जिन्दगीबाट बाहिर निकाल्नु छ, उसलाई धेरै कुराहरू सिकाउनु छ र उसको सपनाहरू पनि पुरा गराउनु छ, उसलाई धनी बनाउनु छ भन्न थाल्छिन्। अनि त्यसपछि सीताले मलाई पनि ऊ धनी भएको हेर्ने मन छ भनेर अब दुवैजना मिलेर रमेशको कुराहरू गर्छन्। अनि त्यसपछि त साँच्चीकै रमेशसँग अहिले केही पनि छैन र पनि ऊ अर्काको खुसीको लागि कति धेरै बाँचेको छ, आफूसँग अलिकति केही भयो भने पनि सबैलाई बाँड्छ, ऊ गर्छ। अनि त्यसपछि अब झन् त्योसँग अलि धेरै भयो भने के गर्छ होला है भन्दै गर्दा के गर्नु नि, सबै बाँडेर रित्याउँछ नि रमेशले त भन्न थाल्छिन्। अनि त्यसपछि त्यसैले त भन्छ नि अरूको खुसीमा बाँच्न सक्यो भने त्यो जतिको राम्रो अरू केही पनि हुँदैन भनेर भन्दै दुवैजनाले अरू रमेशकै कुरा गर्न थाल्छन्। अनि त्यसपछि सीता र अनु दुवैजनाले एकै स्वरमा
अरूलाई बाँड्नमा जति खुसी अरू कुनै कुराबाट मिल्दैन।
त्यसैले त रमेशले भन्छ नि अरूलाई बाँड्नु जतिको खुसी अरू केहीमा पनि छैन भन्दै दुइटै हाँसेका थिए। अनि उताबाट त ठ्याक्कै रमेश आउँछन्। अनि रमेशलाई देखेर दुवैजना खुसी भएर त्यहीँ उभिरहेका थिए। रमेश नजिकै आएर के भयो भनेर सोध्दै गर्दाखेरि हामी भर्खरै तेरै कुरा गर्दै थियौँ, साँच्चै नै तेरो आयु त एकदमै धेरै लामो छ, त धेरै वर्ष बाँच्छस् भन्दै गर्दा रमेशले म धेरै वर्ष बाँचेर के गर्नु र, जति वर्ष बाँच्छु खुसी भएर बाँच्न पाऊँ त्यति नै मलाई भए पुग्छ, बरु मेरो आयु पनि अलिअलि तिमीहरूलाई नै लागोस् भन्दै थिए। अनि त्यसपछि त सीता र अनु दुवैजनाले रमेशलाई अँगालो हाल्छन्। अनि त्यसपछि सीताले चाहिँ मेरो जिन्दगीको सबैभन्दा अमूल्य उपहार होस् त मेरो सबैभन्दा मिल्ने साथी होस् भनेकी थिइन्। अनि अनुले र मेरो पनि भन्छिन्। अनि त्यसपछि दुवैजनालाई हेर्छन् रमेशले अनि मुसुक मुस्कुराउँछन्। सीता र अनु पनि यसरी रमेशसँग यी सबै कुराहरू गर्दा त्यसरी अब सीतासँग अनुले खुलेर कुरा गर्दै गर्दा उनीहरू एकदमै खुसी थिए कि अब यिनीहरू तिनजनाको मित्रता यसरी नै कसिएला त। हुन त अनुले अब रमेशको जिन्दगी परिवर्तन नगरिकन म यो गाउँ छोडेर कतै पनि जान्न भनेकी छन्। आखिरी जान्निन् पनि होला, तर हेर्नुहोस् त कता कता अनुको मनमा रमेशप्रति माया छ, तर उनी आफ्नो आमाको डरले, आफ्नो आमालाई केही हुन्छ कि भन्ने डरले गर्दाखेरि आफ्नो मनका भावनाहरू लुकाएर एउटा असल साथीको नाता मात्रै गाँसेकी हुन् कि भन्ने जस्तो लाग्यो है। के साँच्चीकै अब सधैँभरि अनुले रमेशप्रतिको आफ्नो भावना लुकाएर राख्न सक्लिन् त?
जे भए पनि अनुकै कारणले गर्दाखेरि रमेशको जिन्दगी परिवर्तन हुँदैछ, अब अझै राम्रो हुनुपर्छ। यसरी अरूको घरमा हली बसेर होइन, रमेशले आफ्नो जिन्दगीको नयाँ सुरुवात गर्नुपर्छ, रमेशले पनि आफ्नो घर बसाउनुपर्छ, उनको जिन्दगीमा उन्नति प्रगति हुनुपर्छ। अनि सीता पनि अब यी सबै कुराहरूबाट टेन्सन मुक्त भएर उनले पनि आफ्नो जिन्दगीमा केही नयाँ प्रगति गर्नुपर्छ, आफ्नो सपनातिर लम्किनुपर्छ भन्ने को को हुनुहुन्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै सीता सिरियल तपाईँहरूलाई कतिको मनपर्छ त कमेन्टमा त्यो पनि भन्न नबिर्सनुहोला।